नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराले पीरगीतबारे खोले मुख, भने पीरगीत प्रकाश सपुतले नभई साम्राज्यवादी शक्तिले ल्याएका हुन्। स्थानीय तहको चुनाव प्रसार प्रसारमा दलहरूको झण्डा वा चुनाव चिन्ह अङ्कित टोपी र टिसर्ट लगाउन नपाइने चुनावी गठबन्धनबारे काङ्ग्रेसको निर्णय कुर्दै एकीकृत समाजवादी पार्टी। नेकपा एकीकृत समाजवादीको अस्तित्व नै समाप्त पारिदिन्छौँ, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। केपी शर्मा ओलीप्रति नेता माधव कुमार नेपालको कटाक्ष, हाम्रो कलमको खिसीटिउरी गर्नेहरूको हरिबिजोग बनाइदिन्छौँ। जुम्लाका विभिन्न नेता तथा कार्यकर्तालाई केपी शर्मा ओलीले एमालेमा भित्राए। एमालेका अर्का 10 बुँदेवाला पनि समाजवादीमा मिसिए। बुटवल उपमहानगरपालिकाको मेयरमा 12 जनाको दाबी, गुमेको साख फर्काउने दाउमा नेपाली काङ्ग्रेस। गठबन्धन जोगाउने र भत्काउने जिम्मा काङ्ग्रेसले निर्भर गर्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनाव जित्ने रणनीति बनाउँदै नेकपा एमाले के गठबन्धन बन्ला त त्यो भने हेर्न बाँकी। के एमाले माओवादी केन्द्रसँग चुनावी गठबन्धन गर्ला? संकेत माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देखाए यस्तो। शान्ति प्रक्रिया जोगाउने व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गरिएको हो, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेसले लखेटे मात्रै एमालेसँग तालमेल गर्ने सोचिन्छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। ओलीसँगको भेटबारे प्रचण्डले भने, यति निषेधात्मक सोच भएकासँग किन भेट भइएछ भन्ने लागेको छ। चुनाव हुनेमा कुनै शङ्का छैन, तयारीमा दौडिसक्यो प्रचण्ड। स्थानीय तहको चुनावमा लोकतन्त्र र संविधानको रक्षामा क्रियाशील राम्रा विचार बोकेका दलहरू विजय हुन्छन्, माधव कुमार नेपाल। र म केजरीवाल बन्दिन, म राजेन्द्र लिङ्गदेन नै बन्छु, तर केजरीवालले भन्दा राम्रो काम गरेर जनताको मन जित्छु, राजेन्द्र लिङ्गदेन। निर्वाचनमा जुट्यो नेकपा एस, शक्ति परीक्षण गर्न अनुगमन टोली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराले पीर गीत गायक प्रकाश सपुतले आफूले नल्याएको बताएका छन्। बिहिबार बुटवलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उनले प्रकाश सपुतले ल्याएको पीर गीत उनले नलाई साम्राज्यवादी शक्तिले ल्याएको आरोप लगाएका छन्। उनले भने, चुनावको मुखमा आएर प्रकाश सपुतले जुन गीत बजारमा ल्याएका छन् त्यो गीत उनले ल्याएका होइनन्। माओवादीलाई कसरी कमजोर पार्न र सिद्ध्याउन सकिन्छ भन्ने गुरु योजनाका साथ साम्राज्यवादी शक्तिले ल्याएको उनले बताएका छन्। उनले आफूहरू विगतदेखि नै साम्राज्यवादी शक्तिले दलालमा फसाउन, दलदलमा फसाउन खोजेको तर यो दलदलबाट निस्केर आएको समेत बताएका छन्। अन्तत कृष्णबहादुर महराले पीरगीतबारे मुख खोलेपछि यति बेला चर्चा चलेको छ। पीरगीत प्रकाश सपुतले नभई साम्राज्यवादी शक्तिले ल्याएका हुन् भन्दै पूर्व सभामुख कृष्णबहादुर महराले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच जुम्लाका विभिन्न स्थानहरूबाट नेता तथा कार्यकर्तालाई केपी शर्मा ओलीले एमालेमा भित्राएपछि नेकपा एसमा हैलाखैला मच्चिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस जुम्ला प्रदेशमा क्षेत्रीय उपसभापति सहित विभिन्न पार्टीका नेता तथा कार्यकर्तालाई पार्टीमा स्वागत गरेका छन्। आफ्नै निवास बालकोटमा आयोजित कार्यक्रममा काङ्ग्रेसको जुम्ला प्रदेश सभा ख क्षेत्रीय समितिका उपसभापति खत्री सहित विप्लव नेतृत्वको नेकपा समूहका जिल्ला कमिटी सदस्य कालीप्रसाद जोशी लगायतलाई अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र भित्राएका हुन्। स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा पछिल्लो समय राजनीतिक दलहरूमा पार्टी प्रवेश लहर नै चलेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको चुनाव प्रचार प्रसारमा दलहरूको झण्डा वा चुनाव चिन्ह अङ्कित टोपी टिसर्ट लगाउन नपाइने भएको छ।
स्थानीय तहको निर्वाचनको आमसभामा भाग लिने तथा प्रचार प्रसार गर्नेले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा टोपी, टी-सर्ट लगायत प्रयोग गर्न नपाउने बताइएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079लाई लक्षित गरी तयार पारिएको आचार संहितामा यस्तो व्यवस्था गरिएको हो। भनिएको छ, जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा कलेट लगाउन वा झोला बोक्न नपाइने समेत बताएको छ। तर उम्मेद्वारले A4 साइजको कागजमा आफ्नो व्यक्तिगत पहिचान, बायोडाटाको विवरण खुलाई वितरण गर्न बाधा नपर्ने भनिएको छ। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा लोकप्रिय नेता राजेन्द्र लिङदेलले नयाँ दिल्लीका लोकप्रिय नेता अरविन्द केजरीवालको नक्कली आफूले नगर्ने तर उनले भन्दा राम्रो काम गरेर आम नेपाली जनताको मन जित्ने बताएसँगै यतिबेला चुनावको मुखमा नेताहरूबीच हैलाखैला मचिएको छ। कर्पोरेट नेपालसँगको कुराकानीमा उनले भने, म केजरीवाल बन्दिन, मलाई त्यो किसिमको नक्कलमा विश्वास छैन। म राजेन्द्र लिङदेल नै बन्छु, यही नामबाट राम्रो काम गरेर जनताको मन जित्छु उनले बताएका छन्। लिङदेलले काङ्ग्रेस र कम्युनिस्टहरूबाट रुष्ट भएका, निराश भएका, आशा मारिसकेका जनताले बल्ल राप्रपालाई विकल्पको रूपमा देख्न थालेको बताउँदै हजारौंको सङ्ख्यामा भइरहेको पार्टी प्रवेश त्यसको यसको सङ्केत हो उनले बताएका छन्। क्रान्ति र परिवर्तनका नाममा नक्कली कुरा गरेर सधैँ नेपाली जनतालाई गरिब र अशान्तिमा राख्ने काम काङ्ग्रेस र कम्युनिस्टहरूले गर्दै आएको बताउँदै उनले नेपाली जनताको आत्मसम्मान र समृद्धिको हकलाई उनीहरूले सस्ता कुरा गरेर हनन गर्ने काम गरेको बताएका छन्। लिङदेलले काङ्ग्रेस र कम्युनिस्टहरूले अब जतिसुकै क्रान्तिकारीका कुरा गरे पनि नेपाली जनताले नपत्याउने बताएका छन्। राप्रपाको पक्षमा जनताको आकर्षण देखेर काङ्ग्रेस र एमालेमा भय भएको भन्दै बढेको भन्दै उनले भनेका छन्। आफूहरूले उठाएका राजनीतिक आर्थिक मुद्दा, भ्रष्टाचार अन्त्यका कुरा लागेका सडक सङ्घर्ष नै निर्वाचन मार्फत पनि अघि बढाउने बताएका छन्। लिङदेलले अबको चुनावी प्रतिस्पर्धा राप्रपा र गैर राप्रपा बीच हुने सम्भावना देखिएको समेत बताएका छन्। नेता लिङदेलले विकास के हो भन्ने कुरामा पनि 3 दशकदेखि काङ्ग्रेस कम्युनिस्ट जनतालाई ढाँडछल गर्ने र नक्कली कुरा गर्ने काम गर्दै आएको बताउँदै भने विश्व सूचना प्राविधिमा भएको विकासले ल्याएको परिवर्तन अहिले राणा शासनकालमा नै काम भएको भए पनि थियो, रोकिन्थे। यसमा काङ्ग्रेस एमाले हामीले गर्यौँ भनेर गफ गर्नु बेकार हो। डोजर भएको आफ्नो कार्यकर्ताले पहाड खोस्रिँदै सडक बन्यो विकास भयो भन्ने होइन। जबसम्म जनताले अनुभूत गर्ने गरी उनीहरूको जीवन स्तरमा परिवर्तन हुन तबसम्म विकास भयो भन्न नमिल्ने उनले बताएका छन्। म केजरीवाल बन्दिन, म राजेन्द्र लिङदेन बनेर नेपाली जनताहरूको मन मनमा बस्छु भनेर उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै तागतमा निर्वाचन लड्ने कुरालाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। उनले स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्र आफ्नै चुनावी एजेन्डा सहित निर्वाचनमा होमिने बताएका छन्। प्रेस सेन्टर नेपाल लुम्बिनीले बिहिबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो प्राथमिकता आफ्नै तागतमा चुनाव लड्ने र दोस्रोमा गठबन्धनबाट चुनावमा जाने बताएका छन्। तोकिएकै मितिमा निर्वाचन हुन्छ, त्यसमा कन्फ्युजमा नहरन आग्रह गर्दछु, चुनाव हुन्छ उनले भने। उनले निर्वाचनको समयमा हुने भएकाले सम्पूर्ण तागत त्यता केन्द्रित गर्न कार्यकर्तालाई आग्रह गरेका छन्। उनले नेपाल आफ्नो सङ्गठनलाई बलियो बनाउने गरी चुनावमा होमिन समेत बताएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी कार्यक्रमलाई जनमुखी बनाउने गरी आफ्नै तागतमा चुनावमा जाने गरी निर्वाचनमा होमिने गरी होमिन तयार छौँ अध्यक्ष प्रचण्डले भने। त्यसपछि गठबन्धन गरेर चुनावमा जाने बताएका हुन्। गठबन्धन गर्ने सवालमा प्रमुख नेतृत्व पंक्तिका बीचमा विमति नरहेको उल्लेख गरेका छन्। प्रतिगमनका विरुद्ध गठबन्धन भनेको हो, यो उद्देश्य अहिले पनि पूरा गर्न बाँकी नै छ, त्यसैले गठबन्धन टुट्ने देखिँदैन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका हुन्। एमसीसीका कारण गठबन्धन टुट्न सक्ने अवस्था देखिएको भए पनि व्याख्यात्मक घोषणाले त्यो जोखिम टरेर गएको बताएका छन्।
सङ्घीय र प्रदेश सरकारहरू निर्वाचनसम्म बलियोसँग अगाडि बढ्ने आधार भनेको उनले बताएका छन्। उनले काङ्ग्रेसले लखेटेको अवस्थामा मात्रै अन्य दलसँग गठबन्धन हुने नभए अहिले यो त्यस्तो अवस्था नभएको बताएका छन्। तत्काल नेकपा एमालेसँग त तालमेल वा गठबन्धनको सम्भावना नरहेको माओवादी केन्द्रका अध्यक्षले बताएका छन्। यसैबीच काङ्ग्रेसले लखेटे मात्रै एमालेसँग तालमेल सोचिन्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, पछिल्लो समय नेपालका नेताहरू चुनावमा होमिएका छन्। नेपाललाई कसले समृद्धि गर्छ होला? नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा यस लगायतका दर्शकबिन पार्टीहरू, माओवादी केन्द्र लगायतका पार्टीहरूले कसलाई सपोर्ट गर्नुहुन्छ? अवश्य पनि तपाईँहरूले कमेन्ट बक्समा